यो विज्ञापनको लागि राखिएको होर्डिङ बोर्ड। व्यावसायिक कम्पनी तथा सङ्घ संस्थाले आफ्नो उत्पादन सामग्रीको प्रचारका लागि राजधानीका विभिन्न स्थान र चोकमा यस्ता थुप्रै ठुलठुला बोर्ड राखेका छन्। तर यसरी राखिएका होर्डिङ बोर्ड मापदण्ड विपरीत छ। के कसरी यो मापदण्ड विपरीत छ? एकपटक होर्डिङ बोर्ड नियमावली २०७० हेरौँ। बोर्ड नीतिमा भनिएको छ, महानगरभित्रका सबै प्रकारका निर्मित घर टहराको छत, कौसी, छानामा राखिएका सम्पूर्ण बोर्ड हटाउने र उक्त स्थानमा कुनै पनि प्रकारका प्रचारका सामग्री तथा बोर्ड राख्न निषेध गर्ने। महानगर क्षेत्रका ऐतिहासिक सांस्कृतिक सम्पदा, नेपाल राज्यको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार, राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री कार्यालय बाहिरी सीमाबाट कम्तीमा 100 मिटरसम्म 30 वर्ग फिटसम्मको व्यावसायिक परिचय पाटी बाहेक व्यावसायिक विज्ञापन बोर्ड तथा प्रचार सामग्री राख्न निषेध गर्ने। सुरक्षाको दृष्टिकोणले बोर्ड राख्दा घरको कुनै झ्याल छोप्न नपाइने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने। सरकारी बाहेकका निजी जग्गामा बोर्ड राख्दा सधियारका तर्फ तथा सडकतर्फ कम्तीमा 10 फिट जमिन छोडेको हुनुपर्ने र उचाइको हकमा जमिन सतहबाट बढीमा 30 फिट मात्र हुनुपर्ने र अनिवार्य रूपमा बोर्डमा सोलार बत्ती जडान गरेको हुनुपर्ने। तर यो नीतिको बेवास्ता गरेर राजधानीका अधिकांश स्थानमा व्यावसायिक होर्डिङ बोर्ड राखिएको छ। नीति अनुसार विज्ञापन बोर्ड राखिएको छ कि छैन केही स्थान हेरौँ। यो माइती घर मण्डला नजिकै राखिएको होर्डिङ बोर्ड, नजिकै सिंहदरबारको पर्खाल छ। नियमत सिंहदरबारको बाहिरी सीमाबाट कम्तीमा 100 मिटर टाढा 30 वर्ग फिटसम्मको विज्ञापन बोर्ड राख्न पाउने भनिएको छ। तर यो अवस्थाले नीति अनुसार थिति नमिलेको स्पष्ट हुन्छ। माइती घर चोकैको अर्को छेउमा रहेको यो विज्ञापन बोर्ड। नीतिमा भनिएको छ, होर्डिङ बोर्ड सडक पेटीदेखि कम्तीमा 10 फिट दूरीमा हुनुपर्छ, तर सडक पेटीसँगै यसरी होर्डिङ बोर्ड ठडाइएको छ। त्यस्तै जमिनबाट बोर्डको उचाइ बढीमा 30 फिट हुनुपर्ने भनिएको छ अनि घर, कौसी तथा झ्याल छोप्ने गरी राख्न नहुने पनि भनिएको छ। महानगरपालिकाको होर्डिङ बोर्ड नीति र महानगरका चोकमा देखिएका होर्डिङ बोर्डले नीति नियम भनेको तोड्नकै लागि मात्र बनाइएको रहेछ कि भन्ने ज्ञात हुन्छ। यस्ता बोर्डले महानगरको सौन्दर्य यति कुरुप बनाएको छ कि हेर्दैमा आँखा तिर्मिराउँछ।
एउटा के चाहिँ मापदण्ड भइदिएको भए हुन्थ्यो होला सायद। यो चाहिँ कति साइजको राख्ने होइन, कति राख्ने अथवा कत्रो साइजको कसरी त्यहाँ लेटर्सहरू कति राख्नुपर्छ होइन, त्यसरी अलिकति वैज्ञानिक पारामा राखेको भए अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
जथाभावी राख्दा त त्यस्तो गर्न पनि नमिल्ने हो। यसले फोहोर पनि बढी देखाउँछ होइन। यो यहाँ हो, यो यहाँ हो भनेर ठ्याक्क डिजिटल राख्दा त अलि राम्रो देखिन्छ पनि। अब बाहिर हस्पिटल एरिया भयो झन् फोहोर देखिन्छ त्यही माथि होइन।
नियमन निकाय काठमाडौं महानगरपालिकाले यो सब नदेखेको होइन, तर सहर बाध्यता, थोरै आम्दानीको आशा वा अरू अरू कारणले ऊ नागरिककै सुरक्षामा खेलबाड गरिरहेको छ।